स्वर्ग र नर्क मरेपछि मात्रै पुगिने हो कि साँच्चै देखिन्छ जिउँदै पनि? एकजना शिष्यले गुरुसँग पनि यही प्रश्न गर्नुभएछ, गुरुजी स्वर्ग र नर्क देखिने भनेको के मरेपछि मात्रै हो कि जीवित अवस्थामा पनि स्वर्ग र नर्कहरू देखिने गर्दछ? बारम्बार यही प्रश्न गरेछन्, गुरुजी स्वर्ग कहाँ छ, नर्क कहाँ छ, कस्ता व्यक्ति स्वर्गमा जाने, कस्ता व्यक्ति नर्कमा जाने, स्वर्ग के हो, नर्क के हो, के कर्म गर्नाले स्वर्गमा गइन्छ, के कर्म गर्नाले नर्कमा गइन्छ। गुरुजीले भन्नुभयो यसरी सम्झाएर उसले सम्झिनेवाला छैन, ल बाबु हिँड, तिमी म सँगसँगै हिँड। जाँदा जाँदै गुरुजीले शिष्यलाई सिकारीको घरमा लिएर जानुभएछ। त्यो सिकारीले जीवजन्तुलाई हत्या गरेको छ, मारेको छ। ओ my God, ओहो, भयावह दृश्य, विभत्स दृश्य। पाठा पाठीहरू के के हुन्छ नि, अब रागा रागी सबै काटिरहेको छ। उरी त्यो शिष्यले भन्छ, गुरुजी कहाँ ल्याउनु भयो मलाई यो नर्कमा, भगवान् यस्तो नर्कमा किन ल्याएको नि मलाई? गुरुजीले मुस्कुराएर भन्नुभयो, बाबु नर्क देख्नको लागि के मर्नु पर्यो? जीवितै पनि नर्क देख्यो कि देखेनौ? गुरुजी देखेँ मैले, जीवितै पनि नर्क देखेँ मैले। अनि हिँड्दै हिँड्दै अगाडि बढेपछि एउटा वेश्याको घरमा लानुभएछ। गुरुजी यहाँ किन छि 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 दूर दूर दूर, यस्तो ठाउँमा किन ल्याउनु भएको मलाई? गुरुजीले भन्नुभयो, हेर त उसको सुन्दरता कति सुन्दर छ, उसले आफ्नो सुन्दरता बेचेकी छ, सुन्दरता पस्किएर, आफ्नो जवानी पस्किएर जीवन चलाएकी छ। अहिले त उसलाई सुखै छ होला, तर 10 वर्ष 20 वर्ष बितेपछि वृद्धावस्था आउँछ अनि पछुतो जीवनप्रति घृणा, शरीरप्रति घृणा, आफ्नो जीवनप्रति घृणा र पीडै पीडाले वृद्धावस्था जीवनको उत्तरार्ध आउनेवाला छ। सुन्दर हुन्जरी, सुन्दर रूप हुन्जरीसम्म, जवानी हुन्जरीसम्म त हाय हाय छ, सबैले स्वीकारेका छन्, जीवन पनि राम्रै चलिरहेको छ, तर केही वर्षपछि उसको जीवन नर्कमय बन्छ। अहिले स्वर्ग जस्तो देखिए तापनि जीवन नर्कमय बन्छ। संसार यस्तै हो। प्रपञ्चमा भोग्य वस्तुहरूमा, अखाद्य वस्तुहरूमा सुख देखिए तापनि त्यसले वास्तवमा कालान्तरमा दुःख दिन्छ। धेरै मिठो खाए पनि दुःख मिल्छ, धेरै भोग विलासमा डुबे पनि दुःख पाइन्छ, धेरै मान सम्मानको पछि भागे पनि दुःख पाइन्छ। जहाँ सुख खोजेका छौँ त्यहाँ दुःख पाइन्छ। संसार यही नै हो, स्वर्ग पनि यही छ, नर्क पनि यही छ। केही व्यक्तिले जीवनभरि नर्क देखिरहेका हुन्छन्, केही व्यक्तिले केही समय आनन्द, केही समय दुःख पाएका हुन्छन्। अब हिँड, तिमीलाई वस्तुतः स्वर्गमा लान्छु मैले। एउटा गृहस्थको घरमा लिएर जानुभएछ। त्यो गृहस्थले खुब साधु महात्मालाई सम्मान गरे, गुरुजी मेरो घरमा आउनुभयो, पाउ पखाले, आरती गरे, दक्षिणा दिए, मिठो मिठो खुवाए। सानो झोपडी थियो, श्रीमती थिइन्, दुई चारजना परिवार थिए, सन्तान थिए। के छ खबर? एकदम आनन्द छ गुरुजी, महात्माजी हजुर आइदिनु भयो, मेरो कुटी पवित्र भयो, मेरो 21 कुल तरे हजुर। गरिब छन् तर शान्ति छ के, आनन्द छ। श्रीमती मुस्कुराएकी छन्। पत्नीको अनुहार हेरेर थाहा हुन्छ त्यो घरमा क्लेश कलह छ या सुख छ भन्ने कुरा। अनुहारमा चमक छ, मुखमा मुस्कान छ, शरीरमा तेज छ, छोराछोरी खुसी छन् र श्रीमती पनि खुसी छन्, श्रीमान पनि दङ्ग छन्, मेहनत गरेका छन्, दिनभरि परिश्रम गर्छन्, तर साँझ सँगै बस्छन्, खान्छन्। नुन रोटी खाए पनि छोराछोरी श्रीमान श्रीमती सबै भएर बसेर आनन्दले हरिसुमिरन गरेका छन्, भगवानलाई भोग लगाएर प्रसाद ग्रहण गरेका छन्, केही समय भए पनि मन्त्र जप गरेका छन्, सङ्कीर्तन गरेका छन्। बाबु हेर त, स्वर्ग यही हो।
परिवारमा शान्ति छ, श्रीमान श्रीमतीमा मिलती छ, छोराछोरी योग्य संस्कारी छन्, हातमुख जोड्नको लागि अरूसँग गुहार माग्न परेको छैन, शरीर स्वस्थ छ, हात सही सलामत छन्, आँखा इन्द्रियहरू सही सलामत छन्, सम्पत्ति नभए तापनि जीवन चलिरहेको छ भने त्यो जीवन स्वर्गमय छ। ती व्यक्तिहरूले स्वर्ग देख्नको लागि मरिरहनु पर्दैन क्या। जसको परिवारमा शान्ति छ, समृद्धि छ, सुख छ, आनन्द छ, ती व्यक्तिहरूले स्वर्ग देख्नको लागि मर्नु पर्दैन। शिष्यले भने, गुरुजी बुझेँ मैले, नर्क पनि यहीँ रहेछ, स्वर्ग पनि यहीँ रहेछ। जसले यहाँ नर्कमय जीवन बिताएका छन् ती व्यक्ति मरेपछि पनि नर्कमै जाँदा रहेछन्। जसले यहाँ सेवामय, सुमिरनमय र साधनामय शुद्ध जीवन बिताइरहेका छन् ती व्यक्तिहरूले यहाँ पनि स्वर्ग भोग गरेका छन् र मृत्यु पश्चात पनि भगवानको पावन चरणमा पुगेका छन्। यही रहेछ कुरा, मैले बुझेँ भनेर ती शिष्यले गुरुदेवलाई प्रणति गरेछन्, नमन गरेछन्। कस्तो लाग्यो दृष्टान्त यहाँहरूलाई? राम्रो लाग्यो? लागेन? राम्रो लाग्यो भने युट्युब हेर्ने भक्तहरूले अवश्य कमेन्ट गर्नुहोला, कस्तो लाग्यो, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। र दीप टेलिभिजनलाई सब्सक्राइब गर्नुभएकै छ, धेरै भक्तहरूले माया गर्नुभएकै छ।